आज मिति 2081 पौस 23 गते मङ्गलबार बिहान 6:50 को भूकम्पमा परी नेपालमा 13 जना घाइते भएका छन्। आज बिहानको भूकम्प चीनको तिब्बत प्रान्तको दिन्दे काउन्टी केन्द्रबिन्दु भई गएको भूकम्पबाट नेपालमा 13 जना घाइते भएका छन्। बारामा 11 तथा काठमाडौँ र काभ्रेमा एक एक जना घाइते भएका हुन्। घाइते सबैको उद्धार गरेको नेपाल प्रहरीले जनाएको छ। त्यसैगरी ओखलढुङ्गामा एक घर पूर्ण रूपमा क्षति हुँदा 2 घरमा सामान्य क्षति भएको छ। सोलुखुम्बु एक घर पूर्ण, एक आंशिक र 3 सामान्य क्षति भएको छ। ताप्लेजुङमा 3 तथा सङ्खुवासभामा र सिन्धुपाल्चोक र रामेछापमा एक एक घर क्षति भएको प्रहरीले जनाएको छ। आज बिहान 6:50 मा नेपालको उत्तर पूर्वी सिमाना नजिकै केन्द्र भएर गएको 7 रेक्टरको भूकम्पमा परी चीनमा कम्तीमा 15 जनाको मृत्यु भएको छ। घाइतेको सङ्ख्या 113 नाघेको चिनिया सञ्चार माध्यमले जनाएको छ। र तपाईँहरू समक्ष यो नेपालको एउटा बाटोमा सिसी क्यामेराले कैद गरेको भिडियो फुटेज पनि तपाईँहरू समक्ष यसरी हामीले देख्न सकिन्छ। र तपाईँहरू समक्ष यो भिडियो मैले पनि तपाईँलाई जस्ताको तस्तै देखाउन चाहे। धेरै मान्छेहरू अत्तालिरहेको र धेरै सवारी साधनहरू पनि कता जाने कता जाने भन्ने दोधारमा रहेको तपाईँले यो भिडियो फुटेजमा देख्न सक्नुहुनेछ। वास्तवमै यो अवस्था र यो क्षण भनेको एकदमै अत्तालिने र आफ्नो सबै होस गुम्ने, एकदमै धरती नै हल्लिएपछि एकदमै मान्छेहरू अत्तालिने यो सबैले नै हुने गर्दछ। र यो भिडियो तपाईँहरू समक्ष जस्ताको तस्तै यो सिसी क्यामेराबाट कैद गरेको भिडियो फुटेज तपाईँहरू समक्ष जस्ताको तस्तै। 2072 साल वैशाख 12 गते दिउँसो 11:55 मिनट जाँदा गोर्खा बारपाकलाई केन्द्रबिन्दु बनाएर 7.6 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्पमा परी करिब 9000 जनाको मृत्यु भएको थियो भने झन्डै 22,000 जना नागरिक घाइते भएका थिए। सरकारी तथ्याङ्क अनुसार 5,07,017 घर पूर्ण क्षति हुनका साथै 2,69,190 घरमा आंशिक क्षति भएको थियो। नेपालमा भूकम्प इतिहासमा सबैभन्दा विनाशकारी भूकम्प विक्रम सम्वत 1990 माघ 2 गतेको भूकम्पलाई मानिन्छ। पूर्वको सङ्खुवासभाको चैनपुरलाई केन्द्रबिन्दु बनाएर गएको 8.4 रेक्टर स्केलको भूकम्पले नेपाललाई नराम्रो असर पारेको थियो। उक्त भूकम्पमा परी 3800 पुरुष र 4669 महिला गरी जम्मा 8519 जनाको मृत्यु भएको थियो। नेपालले भुल्न नसक्ने अर्को भूकम्प 2045 भदौ 5 गते बिहान 4:45 बजे पूर्वी नेपालको उदयपुर जिल्ला स्थित मुर्कुचीलाई केन्द्रबिन्दु बनाएर गएको 5.5 रेक्टर स्केलको भूकम्पमा परी करिब 750 जना मानिसले ज्यान गुमाएको थियो भने 6500 भन्दा धेरै घर भत्किएको थियो। यस्तै 2069 असोज 1 गते ताप्लेजुङ र भारतको सिक्किममा सीमा क्षेत्र केन्द्रबिन्दु बनाएर गएको भूकम्पले 111 जना मृत्यु र 200 भन्दा बढी घाइते भएका थिए।